Congratulations Royals fans, 2 in a row, huge victory once again. लय होस् त सुदूरपश्चिम रोयल्सको जस्तो। यो टिमको हार्मोनी हेर्दा यस्तो लाग्छ कि लामो समयदेखि खेलाडीहरू एकैसाथ सँगसँगै खेलिरहेका छन्, एकअर्कासँगको बन्डिङ, अन्डरस्ट्यान्डिङ अनि what a team, what an energy, passionate fan base छ, विनिङ मेन्टालिटी छ अनि ग्रेट क्रिकेटिङ माइन्ड्सहरू बिहाइन्ड the scenes काम गरिरहेका छन्। यसलाई भनिन्छ cricketing heritage, proper cricket heritage. साथीहो, यो सिजन त सुदूरपश्चिम रोयल्स अलगै लेभलमा देखिरहेको छ, अलगै लेभलमा पर्फर्मेन्स गरिरहेको छ। यस्तो लाग्छ कि यो टिममा कुनै समस्या नै छैन होइन। ब्याटिङ चाहियो तपाईँलाई त्यस्तै छ, टप अर्डर, मिडल अर्डर, आज फिनिसिङ भएन, बलिङ हेऱ्यो त्यस्तै नै छ होइन। यो टिम फिल्डिङ हेऱ्यो त्यस्तै नै छ। अब यो टिमलाई रोक्न सक्ने कुन चाहिँ टिम आउला त भन्ने मात्रै हो क्या अब मेरो पर्खाइ चाहिँ होइन। यो टिमले 100% देखाइसकेको छ कि हामी टाइटल फेभरेट, हामी टाइटल उठाउनै आएका छौँ भनेर नै आएको छ हेर्नुहोस् यो टिम। अनि सबैभन्दा मलाई सुदूरपश्चिम रोयल्सको यसपटक विशेष लागेको चिज के हो भन्दाखेरि गेम म्यानेजमेन्टमा अब यो टिम परिपक्व भइसक्यो। लास्ट सिजन नै भएको थियो हेर्नुहोस्, विनिङ मेन्टालिटी, विनिङ फर्म त्यो सबै थियो, गएको थियो होइन, विनिङ स्ट्रिकमा नै थियो। तर यस्तो क्लच मोमेन्टमा चाहिँ गेम म्यानेज गर्न चाहिँ सक्दैन थियो, त्यहाँबाट निकाल्न, पुल आउट गर्न चाहिँ सक्दैन थियो भनौँ न। राम्रो कन्भिक्सन देखिँदा देखिँदै पनि त्यो नतिजा चाहिँ जस्ट पुल आउट गर्न सकिरहेको थिएन। तर आज जस्तो अब जेमी निसन र कुशल भुर्तेलको ब्याटिङ चल्दाखेरि एक समय त लागिरहेको थियो नि, उनीहरूले त गेम टाढा लैजाँदैछन्, तर दिपीले त्यो जुन बोल्ड गरे होइन, त्यो प्रकारको एउटा त्यो क्लच मोमेन्टहरू अब त्यसबाट पनि म्यानेज गर्न सिकिसक्यो सुदूरपश्चिम रोयल्सले। सबैभन्दा उनीहरूलाई ठुलो हेल्प यही कुराले नै गर्नेछ। अब लास्ट म्याचमा हेऱ्यौँ, अब त्यो हरमित सिंहको ब्याटिङ त्यो पनि क्लच थियो होइन। यस्तो यस्तो मोमेन्टले नै हेर्नुहोस् तपाईँलाई टिम बनाउने प्रपर। तर यहाँनिर म थोरै पोखराको कुरा चाहिँ गर्छु है त सुरुमा। यो टिम पहिला त आज पनि कुशल भुर्तेल उनी एक्लै रहे, एक्लै लडिरहे, भिडिरहे। अब खुसी पनि लाग्छ होइन, किनकि यो लेभलको कन्सिस्टेन्सी मेन्टेन गरिरहेका छन् उनले र एकमात्र नेपालको कन्सिस्टेन्ट ब्याटर देखिरहेका छन् एनपिएलमा जसले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। त्यो देख्दा एकदमै खुसी पनि लाग्छ। तर बिचरा फेरि एक्लै फाइट गरिरहेका हुन्छन्, माया पनि लाग्छ कि होइन। आज पनि एक्लै भयो भनौँ न, जिम्मीले एउटा राम्रो साथ त दिए, तर उनी गइसकेपछि सायद त्यो टर्निङ पोइन्ट नै थियो जहाँबाट कुशल भुर्तेलले पनि केही गर्न सकेनन्, किनकि अब जिम्मी त टाइगरको पन्जामा परिहाल्यो। अब एकपटक टाइगरको पन्जामा परिसकेपछि तपाईँ कसरी उम्किने? अनि सम्भव मलाई लाग्छ आज पोखराले अर्को एउटा मिस गरेको ट्रिक चाहिँ ड्यान डाउथवेट जस्तो तपाईँको हिटर तल्लो अर्डरमा बसिरहेका छन् भने अभिषेक तिवारीले अगाडि पठाउनुको कारण के थियो? यो चाहिँ यसमा चाहिँ मलाई कुनै पनि विवेकीपना चाहिँ लागेन कुनै पनि एङ्गलबाट। सोच्नुहोस्, यस्तो प्रेसर सिचुएसनमा जब तपाईँलाई 12 रन पर ओभर चाहिरहेको छ, कम्तीमा आफ्नो पावर हिटर ओभरसिज प्लेयरलाई त अगाडि पठाउनुहुन्छ नि त होइन तपाईँले नर्मल्ली त। सायद त्यो मुभले कुशल भुर्तेलमाथि पनि त्यति प्रेसर आउँदैन थियो होला जति अभिषेकले डट बलहरू खाँदाखेरि आयो उनीमाथि प्रेसर। अनि अर्को कम्बिनेसन ब्याटिङको डेप्थ बढाउनको लागि तपाईँले आज युगान्डाका अलराउन्डर सुमित वर्मालाई चाहिँ टिममा राख्नुभयो। तर सबैभन्दा ठुलो तपाईँको मिस आज म्याट टाइलर नै रह्यो, जो पछिल्लो खेलमा खेलेका थिए इङ्ल्यान्डका लेफ्ट आर्म सिमर, उनलाई आज मिस गरेको थियो, एकदमै धेरै मिस गरेको। भनाइको मतलब कि एउटा कम्बिनेसनमा स्ट्रिक रहनु पनि टिमको एउटा आइडेन्टिटी हो, त्यो पोखराले राम्रो गरिरहेको छैन। टिम नराम्रो होइन, टिम नराम्रो हुँदै होइन, तर बस एउटा कम्बिनेसनमा चाहिँ स्टिक रहने त्यो बिलिभ त्यो चाहिँ बनाउन सकिरहेको छैन यो टिमले। अझ फरक फरक गरेर केही नयाँ केही एक्सपेरिमेन्ट चेन्ज गर्न खोजेर हालत झनै खराब बनाउँदै गइरहेको छ। अब खेलकै कुरा गरेर आज पनि पछिल्लो खेलकै रेप्लिका थियो पोखराको गेमको चाहिँ होइन। मलाई लागेको थियो आज सायद पछिल्लो खेलको नतिजाले अलिकति केही पाठ पढाएको हुनुपर्छ। टस जितेर पहिला यस्तो ब्याटिङ सर्फेसमा त्यो पनि पछिल्लो खेलबाट एउटा ठुलै भनौँ न त्यो प्रकारको झेलेर आइरहेको टिमले सुरुमा त ब्याटिङ गर्छ नि, तर पोखराले बलिङ गर्ने भयो। ओके ठिक छ, त्यसमा पनि केही छैन होइन, सबै टिमले गर्दै आइरहेका छन्। ओके, तर कस्तो प्रकारको बलिङ हो त यो पावर प्लेमा? कुनै पनि प्लानिङ छैन, बिना प्लानिङको पनि बलिङ हुन्छ। न फिल्ड प्लेसमेन्ट पावर प्लेमा चाहिँ, न बलिङ नै। हेर्नुहोस्, बलिङमा लगातार स्पिनर विपिन खत्रीलाई लगाइराख्नु, चुटिँदा पनि आकाश चाहिँ with the new ball effective नहुनु, यी कुराहरूले पावर प्लेमा त एकदमै बिर्सन लागेकै रह्यो पोखराको पर्फर्मेन्स। यो टिमलाई नयाँ बलले आज एउटा राम्रो सार्प फ्रन्ट लाइन सुटर क्या त्यो बलर, त्यसको चाहिँ अभाव देखियो। आज मात्रै होइन, अस्ति पनि देखेको थियो। यस्तो प्रकारले हामीले अगाडि पनि कुरा गरिसकेका छौँ। पोखराको टिमको बारेमा कुरा गर्दा हामी भनेका थियौँ कि ब्याटिङ स्ट्रेन्थन गर्ने चक्करमा चाहिँ बलिङलाई अलिकति हलुका चाहिँ बनाएको छ, तर यो लेभलको हलुको हालत मैले चाहिँ सोचेको थिएन। पावर प्लेमा लगातार आउटसाइड अफ स्टम्पमा त्यो बलिङ हेर्नुहोस् कति वाइड दिइरहेका, कि त धेरै सर्ट कि त धेरै फुल होइन। सुदूरपश्चिम रोयल्सका इनफ्याक्ट दुवैजना ओपनर जोस ब्राउन र विनोद भण्डारीलाई जम्न पावर प्लेमा चाहिँ पोखराकै बलरहरूले हेल्प गरेका हुन्, अरू केही पनि होइन, उनीहरूले आफैले हेल्प गरेका हुन्। कति सर्ट कति फुल, त्यो पनि आउटसाइड अफ स्टम्प गएको छ होइन, त्यहाँबाट पुरै बाउन्ड्रीहरू निकालिरहेको छ। विनोदको हेरौँ न सुरुमा सर्टहरू त्यहीँ मात्रै थियो खालि। अनि कुशल भुर्तेल डिपमा फिल्डिङ गर्न जान्छन्, यसले गर्दा क्याप्टेनको कम्युनिकेसन राम्रोसँग हुन सकिरहेको छैन कि जस्तो लाग्छ मलाई बलरहरूसँग। कुशल भनेको इनसाइड सर्कलमै रहनुपर्ने फिल्डर हुन् अब चाहिँ, किनकि क्याप्टेन हुन् नि त यस टिमको। है ल ठिक छ, यसरी हुँदैन होइन। एउटा क्याप्टेन भनेको सधैँ त्यो बलरको पिठ्यूमा धाप मार्न गइराख्नुपर्छ। अब कुशल आफू डिपमा बस्नु परेको छ बिचरा फिल्डिङमा। सुदूरपश्चिमको लागि भने आज एकदमै राम्रो दिन नै रह्यो। जोस ब्राउनले आज यति ब्युटिफुल ब्याटिङ गरे नि, पछिल्लो खेलमा अम्पायरको कन्ट्रोभर्सियल डिसिजनले गर्दा आउट भएर जाँदा जाँदा एकदमै निराश पनि देखेका थिए, सिग्नल दिँदै थिए होइन, तर आज पुरा मौका लिए, ब्याटिङ गरे, आफ्नो क्लास देखाए होइन, क्वालिटी देखाए। विनोद भण्डारीले पनि क्लासिक सर्ट्सहरू लगाएर साथ दिइरहेका थिए सुरु सुरुमा, तर पावर प्लेमा आक्रामक बनेका थिए विनोद भण्डारी। एकाएकपछि यति स्लो होला नि त्यो चाहिँ मैले सोचेकै थिएन भनौँ न। 81 पछि त उनी एकदमै रनबल मात्रै होइन कि एक समय त बल धेरै रन कम थियो क्या सुरुमा चाहिँ, त्यस्तो स्टार्टिङ पाएर पनि। सो यसमा चाहिँ अलिकति फरक देखिरहेका छौँ हामी फरेनर र हाम्रो नेपाली ब्याटरहरूमा चाहिँ। अब बलिङ सँगसँगै पोखराको फिल्डिङ पनि एकदमै अर्डिनरी नै थियो। हेर्नुहोस्, सबैभन्दा उत्कृष्ट फिल्डिङमा विपिनले बचाएको त्यो बाउन्ड्रीको बाहिरबाट छक्का, त्यो हो सबैभन्दा। अनि कुशलले गरेको त्यो एउटा प्रयास जुन रहेको थियो नि, आहा ब्युटिफुल। अब त्यसमा भलै छक्का पाए होइन, तर एकदमै राम्रो प्रयास थियो। स्पिन पेस सबैजना इन्कन्सिस्टेन्ट होइन, पहिलो 10 ओभरमा त सम्झिन लायक केही पनि छैन, टु फुल टु सर्ट मैले भनिसकेँ। पहिलो 10 ओभरमा सुदूरपश्चिम रोयल्स कुनै विकेट नगुमाएर अब 99 रनमा पुगिसकेको थियो भने तपाईँ आफै आइडिया गर्नुहोस् के चाहिँ भयो होला त। यसपछि ब्राउनको विकेट लिएर जिमी निसमले ठुलो ठुलो सङ्कट टारिदिएका थिए खास होइन, लाग्यो पोखरा अब बिस्तारै खेलमा फर्किन्छ, तर ब्राउनकै कार्यलाई निरन्तरता दिए क्रिस लिनले। यो हो नि त ब्रान्ड अफ क्रिकेट भनेको, क्या खेल देखायो उनले, छोटो मिठो दमदार केमियो होइन, टोटल लिन्स्यानिटी है। पोखराका बेस्ट बलर जिमी निसमलाई यसरी लखेटेका थिए कि त्यो आउट हुने ओभरमा चाहिँ एकै ओभरमा 26 रन प्रहार गरेर पुरा टियुलाई इन्टरटेन गरेका थिए। उनी यही प्रकारको ब्याटर हो होइन, नो बकवास, ओन्ली T20 cricket क्या, आउने हो थाल्ने हो आफ्नो काम, अरू केही दायाँ बायाँ केही छँदै छैन। क्लियर माइन्डसेट होइन, अझै मेन्टालिटी। यो समयमा T20 batting was at its peak भन्न सक्छौँ हामी, त्यस्तो प्रकारको थियो। जिमीले उनको विकेट त लिए, तर जसले आएर 13 बलमा नै 2 छक्का 4 चौका प्रहार गरेर 13 बलमा 31 रन ठोकेर गएका छन्, उनले त अब बाँकी के छ गर्न, पुरै ड्यामेज नै गरेर गइदियो भनौँ न क्रिस लिनले। अब यही नै थियो एउटा ठुलो मोमेन्ट फेरि होइन, एउटा मोमेन्टमको म्याजिक अफ मोमेन्टम। यसपछि भने डेथमा एभेन्जर्सले कमब्याक गरेको, यसमा क्रेडिट दिनुपर्छ हो। अब पोखराको राम्रो पक्ष, डेथ ओभर एकदमै राम्रो गर्यो, एक्सिलेन्ट डेथ ओभर। त्यसमा ड्यान डाउथवेटको सबैभन्दा ठुलो रोल आउँछ। हेर्नुहोस्, उनले दिपेन्द्र सिंह ऐरीलाई आउट गरे, त्यसपछि विनोद भण्डारीलाई आकाशले पनि आउट गरिदिए ब्याक टु ब्याक होइन। यहाँबाट 230 तर्फ हिँडिरहेको सुदूरपश्चिम रोयल्सलाई रोक्न सकिन्थ्यो, यही विश्वासको साथमा डेथ ओभर बलिङ गर्यो। आकाश चन्द एकदमै महँगो बने पनि डेथमा पनि उनले राम्रो गरे। अझै भेरिएसन्सहरू एड गर्नुपर्ने देखिन्छ उनले, केही पनि छैन, बस पेस मात्रै हेरेर पनि हुँदैन आकाश है, अलिकति डेथमा के न्यू बलले के अलिकति भेरिएसन चाहिँ अब एड गर्न खोज्नु पऱ्यो आकाशले चाहिँ। ड्यान डाउथवेटले हरमित सिंहलाई आउट गरेर पनि एउटा ठुलो ठुलो अर्को एउटा महत्त्वपूर्ण सङ्कट आएर 220 प्लस त अझै त्यो सम्भावना देखिँदै थियो होइन उनी हुँदासम्म। सो अन्तिमको 5 ओभरमा सुदूरपश्चिम रोयल्सले मात्र 33 रन जोड्न सक्यो। यो प्रोसेसमा 5 विकेट पनि गुमायो हेर्नुहोस्। हो, यसलाई भनिन्छ राम्रो बलिङ। पोखराको राम्रो बलिङ भनेको यो थियो, super comeback by Avengers. Fielding पनि सुधारेको थियो, यति मात्र होइन। सुदूरपश्चिम रोयल्स एक समयमा जुन थियो नि त्यो प्रकारको 230-40 त इजी होइन, त्यो नबन्नुमा इम्पोर्टेन्ट विकेटहरू जब पोखराले लियो नि या सुदूरपश्चिमले गुमायो, त्यस कारणले गर्दा नि ब्याकएन्डमा त्यति रन बन्न सकेन र 100 कति 93 रनमै चित्त बुझाउनु पर्यो। र यसमध्ये ध्यान दिनुपर्ने कुरा अर्को एउटा महत्त्वपूर्ण, पोखराले कति 14 रन एक्स्ट्रा पनि दिएको छ। हेर्नुहोस्, तपाईँ एउटा T20 म्याचमा 14 रन एक्स्ट्राबाट खर्चिरहनु भएको छ भने प्रेसर त तपाईँले अलरेडी लिइसक्नुभयो आफैले। योभन्दा पनि ठुलो दुर्दशाले पर्खिरहेको थियो पोखरालाई, अझ हरिबुझोकले पर्खिरहेको थियो। आशा गरिएका अनुहारहरूलाई सुदूरपश्चिम रोयल्सका बलरहरूले एक मिनट पनि टिक्न दिएनन् पवेलियनमा। सुरुमै आउने बित्तिकै अघिल्लो पटक सबैको ध्यान तानेका थिए दिनेश खरेलले। मैले प्रि बिल्डअपमा पनि भनेको थिएँ कि उनले जुन स्पार्क देखाएका थिए त्यसले सबैलाई छायामा पारेका थिए। इभन क्याप्टेन कुशल भुर्तेललाई पनि लास्ट एडिसन त अहिले ठ्याक्कै उल्टो भइरहेको छ होइन, उनको लागि के भएको छ I don't know, तर किरण ठगुनालाई अझ के भइरहेको छ, आउने बित्तिकै जानै हतार गरिरहेका थिए उनी। यो प्रकारले हुँदैन केटा हो होइन। रोसिङटनको विकेटले भने ठुलो ठुलो क्षति दियो भनौँ न पोखरा एभेन्जर्सलाई, सर्वाधिक ठुलो क्षति पावर प्लेमा हेर्नुहोस्। त्यस कारणले गर्दा पावर प्लेमा सकिँदा कति 25 रनमा 3 विकेट गुमाएर यो प्रकारको स्ट्रगल गर्नुको पछाडिको कारण हेमन्त धामी, हरमित सिंह, दिपेन्द्र सिंह ऐरी, यो 3 जना बलरले सुपर एक्सेप्सनल। यसमा अब सुदूरपश्चिमको फिल्डिङ त अब छँदै नै छ भनौँ न। तर त्यसपछि पोखरालाई भने जिमी निसम र क्याप्टेन कुशल भुर्तेलले अब रेस्क्यु गर्न थाल्छन्। यहाँ दुई प्रमुख टिमका सबैभन्दा ठुला खेलाडीहरू जिम्मेवारीपूर्वक ब्याटिङ गर्दै धैर्यतापूर्वक नै इनिङलाई अगाडि बढाए। यो बेलामा सुदूरपश्चिमको बलिङ नि मान्छे ढाल्ने टाइपको थियो, हेमन्त त्यस्तै, दिपी त्यस्तै, ईशान पाण्डे आएर बल्ल मात्रै त्यो मोमेन्टम पाएको पोखराले होइन। 19 रन हानिदिएका थिए नि त जिमीले र कुशल दुवैजनाले। सबैभन्दा ठुलो छेड कहाँनिर आयो थाहा छ? यस खेलको सायद भन्छु, सेकेन्ड इनिङको त सर्वाधिक भन्दा पनि हुन्छ, म त भन्छु पुरै खेलको नै। दिपेन्द्र सिंह ऐरीलाई जिमी निसमले लगातार दुई छक्का प्रहार गरेर इन्टेन्ट क्लियर गरिदिएका थिए कि जबसम्म म छु नि भाइ हो, तिमीहरू यो खेल जित्ने सपना नदेखा। जिमीले भनेका हुन्, क्लियरली मजाले भनेका हुन् र देखिन्थ्यो पनि त्यस्तै। हेर्नुहोस्, जब उनी ब्याटिङ गर्दै थिए, यदि 2-4 ओभर अझै ब्याटिङ गर्न पाउँथ्यो भने जिमीले सुदूरपश्चिम रोयल्सको यो हातबाट खेल जान सक्थ्यो। हेर्नुहोस्, after all is a Jimmy Neesham होइन, Jimmy Neesham we are talking about के होइन। तर बिर्सिनुभयो, गर्जन, टाइगरको गर्जन सँगसँगै बाघ पनि त छ। बाघले आफ्नो शिकारलाई सही समयमा समात्छ भनेको बुझ्नुभयो कि नै? पन्जा सिधा clean bowled Jimmy Neesham next बलमा क्या दुईटा छक्का खाइसकेपछि दिपेन्द्रबाट। यो रहेको थियो ठुलो ठुलो टर्निङ पोइन्ट, जहाँबाट पोखरा अब फर्किन असम्भव थियो। क्याप्टेनको सोल्डरमाथि अर्को ठुलो तनाव, दबाव, अब के भनौँ, आँखा भरोसा अब उनीमाथि नै छ। तर अर्को एन्डमा भने साथ पाएनन् हेर्नुहोस् भुर्तेलले। अभिषेक तिवारीलाई पठाउँछ पोखराले अगाडि होइन, ड्यानलाई नपठाएर। त्यसपछि उनले स्ट्राइक रोटेट गर्नै सकेनन् भुर्तेलले, यता स्ट्राइक देऊ न भाइ भन्ने जान्छन् अब क्याप्टेन, अब के भन्नु होइन, त्योभन्दा बढी यङ प्लेयरलाई होइन, अभिषेकको गल्ती होइन, यस्तो सिचुएसनै त्यस्तो थियो त है, उनीभन्दा अगाडि त ड्यान आउनुपर्ने हो नि त। जब क्याप्टेनले त्यो स्ट्राइकहरू पाएनन् नि कुशलले, उनको फ्लो पनि बिग्रिन गयो। त्यसपछि एउटा चौका त हाने, तर लगत्तै अब त्यो रन बनाउनै पर्ने प्रेसर होइन, त्यसमा चाहिँ अब स्कुप खेल्ने खोजे, अब त्यसपछि क्लिन बोल्ड हुन पुगे। यसपछि त अब बाँकी औपचारिकता मात्रै थियो होइन। सुदूरपश्चिमका सबै बलरले उत्कृष्ट प्रदर्शन गरे, जति आए सबैले शानदार प्रदर्शन गरे। हर्मित, नरेन, अविनाश, दिपी होइन, स्कट, सबैजनाले एकदम। इशानको मात्र त्यो ओभर सम्झिन लायक हुने छैन, तर या convincing victory after all Sudurpashchim रोयल्सको लागि। मोस्ट अफ the time हेर्नुहोस् तपाईँ, सुदूरपश्चिम रोयल्सले नै आज पुरा डोमिनेट गरेको थियो पोखरा एभेन्जर्सलाई। लगभग तपाईँ 80% त गेम सुदूरपश्चिमकै कन्ट्रोलमा थियो भन्दा हुँदा एकाध मोमेन्टहरू मात्रै आयो। अब जब जिमी र कुशल ब्याटिङ गर्दै थिए त्यो मोमेन्टमा आयो कि सुदूरपश्चिम अलिकति पछाडि पर्दैछ कि, अनि बलिङमा पनि डेथमा भनौँ न अगाडि जब कमब्याक गरेको थियो पोखराले, त्यतिखेर मात्रै थियो अलिकति पोखरा पनि गेममा छ भन्नु लाग्यो। यो दुईवटा क्षण छाड्ने हो भने अन्तिममा अब ड्यानले त्यो गरेको ब्याटिङ त्यो अब एक्सेप्सनल नै हो, त्यो ठिक छ, त्यो मानिलियो। अब त्यतिखेर त्यस्तै नै थियो, खासै हुनेवाला केही पनि थिएन, धेरै ढिलो भइसकेको थियो। त्यो बाहेक अरू मोमेन्टमा कहाँनिर लाग्यो कि तपाईँ सुदूरपश्चिमलाई चाहिँ दबाबमा राखिरहेको छ पोखराले भनेर, ल भन्नुहोस् त। यो टिमलाई अब रेमन रेफर के गर्ने हुन्, उनी आउँदैनन् भन्ने धेरै सुनिरहेका छौँ। उनी आएनन् भने मलाई लाग्दैन, धेरै गाह्रो छ यार, धेरै गाह्रो छ। अब जेसन रोय कहिले आउने हुन् होइन, अब एकदम सबै गेम हारिसकेपछि उनीहरू आएर काम पनि भएन खासै। तर पोखराले जब साइनिङ गरेको थियो त्यतिखेर एकदमै अब एक्साइटिङ टिम नै होला जस्तो लागेको थियो, र अझै पनि म त भन्छु त्यस्तो नराम्रो टिम छैन कि, बस एउटा कम्बिनेसन, एउटा इक्वेसनमा स्टिक त हुनु पऱ्यो। ओके, एउटा म्याच त्यो एक्सेप्सनल म्याच थियो विराटनगरसँगको, 220 हान्दैला कसैले सोचेको थिएन, तर एटलिस्ट आज त होइन त्यही कम्बिनेसनमा स्टिक रहेर पनि त तपाईँ सुरुमा ब्याटिङ गर्न पनि त सकिन्थ्यो नि त त्यो पिचमा होइन। अनि म्याट टेलरलाई नराख्नु आजको म्याचमा, त्यो पनि एउटा ठुलो रह्यो भन्छु म गल्ती। सुदूरपश्चिम रोयल्सको लागि त अब केही पनि छैन, just keep going guys, keep going, यही प्रकारले नै हो जाने। अब जगत गुरु जस्ता ठुलो छन् यार, क्रिकेटिङ माइन्ड छ, ग्रेट प्लेयर्स होइन, क्याम्प त्यस्तै सुदूरपश्चिम रोयल्स हो होइन। सो सुदूरपश्चिमलाई त केही छैन, बस अब अन्य टिमहरू को झड्का दिन होला त, पहिलो सुदूरपश्चिमलाई हराउने टिम चाहिँ को हुन्छ त भन्ने मात्रै हो पर्खाइको विषय अब होइन। विराटनगर र सुदूरपश्चिमको म्याच चाहिँ कस्तो होला, म त्यो म्याच पर्खिरहेको छु। Thank you so much.